हेलो साथीहरू, सबैजनालाई नमस्ते हैन। हजुरहरू को कोले खानुभएको छ तामाको र भटमासको अचार? किनकि मैले पनि खाएको छैन। आज फर्स्टचोटि बनाउन गइरहेको छु तामाको र भटमासको अचार हैन। कस्तो हुन्छ हेरौँ आज। मैले चाहिँ सुरुमा भटासलाई भुटेर राखेँ, अनि त्यसपछि गोलभेडा दुई टुक्रा बनाएर तेलमा पकाएँ या भुटेँ, जे भने पनि भयो हैन। यसलाई दुईपट्टि फर्काउनु पर्यो किनभने दुवैपट्टि पाक्नु पर्यो। खोर्सानीलाई पनि भुटेँ। अब त्यसपछि मैले गोलभेडा, खोर्सानी, नुन, लसुन र भटमास एकै ठाउँमा हालेर मिचेँ। मजाले एकछिनसम्म मिचेँ, सबै मिसिनु पर्यो नि त। अनि त्यसपछि हाम्रो तामाको आयो। मैले चाहिँ अलिकति भाँडोमा तेल तताएँ, तेलमा तामा हालेँ, एकछिन चलाएँ, भुटेँ हैन। अनि एकछिनपछि अलिअलि रातो भएपछि अनि मैले सबै मिसाएको अचारलाई यसमा हालेर भुटेँ। मैले एकछिनसम्म भुटेँ। अनि त्यसपछि हाम्रो अचार एकछिनमा अलिअलि रातो भएपछि तयार भइसक्यो। अचारको रेसिपी पनि यहीँ सकियो हैन। हजुरहरूले पनि यस्तै सजिलो तरिकाले तामा साँधेर खान सक्नुहुनेछ। साथीहरू, हजुरहरूले पनि साँधेर खान सक्नुहुनेछ किनकि यो चाहिँ धेरै सजिलो तरिका छ हैन। आजको तामाको अचार पनि साँधेर सकियो गाइस। हामी फेरि पनि भेटौँला अर्को भिडियो।